नमस्कार, युज्ञान मिडिया प्रणालीद्वारा सञ्चालित युज्ञानडेली.com अनलाइन कोहलपुर नगरपालिका वडा नम्बर 12 आधारभूत स्वास्थ्य चौकीमा आइपुगेको छ। आधारभूत स्वास्थ्य चौकीका प्रमुख प्रकाश जङ हमालज्यूसँग हामीले समसामयिक विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
के छ हालखबर?
ठिकै छ भनौँ।
यो कोहलपुर 12 को आधारभूत स्वास्थ्य चौकी होइन, विशेष गरिकन के कस्ता रोगका बिमारीहरू आउँछन् यहाँ उपचारका लागि?
स्वास्थ्य केन्द्र। धन्यवाद। यहाँ विशेष गरी आधारभूत स्वास्थ्य केन्द्र भन्ने बित्तिकै सामान्यतया ज्वरो, झाडा पखाला अनि छालाको रोगहरू, लुतो भनौँ होइन, खटिराहरू, अनि महिलाहरूको चाहिँ तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, यी यावत सामान्य समस्याहरू भएकाहरू बिरामीहरू प्रायः यहाँ आउने गर्छन्। त्यसमध्येमा बालबालिका पनि परे, महिलाहरू पनि परे, त्यसपछि ज्येष्ठ नागरिकहरू पनि पर्नुहुन्छ। र सबै किसिमको सेवा सामान्यतया आधारभूत सेवाहरू हामीले मलेरिया भनौँ न, औलो, अनि नियमित रूपमा हामीले क्षयरोगका बिरामीलाई पनि डट्स कार्यक्रम अन्तर्गत टिबीको औषधि खुवाइरहेका छौँ।
कतिजनाले खानुहुन्छ टिबीको औषधि?
टिबीको औषधि अहिले हामी 8 जना जतिले हाम्रो यहाँ नियमित रूपमा खाइरहनु भएको छ।
8 जनाले।
हजुर, यो क्रमशः बढिरहन्छ, आउने जाने भइरहन्छ। 6 महिनाको कोर्स हुन्छ।
धनुषटङ्कार, HIV AIDS त्यस्तो चाहिँ छ कि छैन?
एचआइभी एड्सको हाम्रो नियमित रूपमा गर्भवती जाँच गर्ने बेला हामीले एचआइभी एड्स सम्बन्धी त्यो किट हुन्छ, त्यसको जाँच गर्छौँ, हामीले हेर्छौँ।
त्यस्तो फेला पर्नु भएको छ?
त्यस्तो फेला परेको छैन। र ज्वरो आएको बिरामीहरूलाई हामीले मलेरिया किट हुन्छ, त्यसमा त्यो रगत जाँच गर्ने कार्यक्रम हुन्छ, त्यसमा रगत जाँच गर्ने गर्छौँ। र साथसाथै हामीले ज्येष्ठ नागरिकहरूलाई 80 वर्षभन्दा माथि, 80 वर्ष भयो त्योभन्दा माथि गयो बुढाबुढीहरूलाई घर घरमा गएर हामीले सेवा दिने काम पनि हुन्छ। प्रत्येक 3-3 महिनामा 280 भन्दा माथि नै थिए हामीले पहिलोपटक पहिलो चरणमा हामीले हेरेका थियौँ।
ए, कतिजना हुनुहुन्छ नि यस्तो?
त्यसपछि दोस्रो चरणमा हेर्नुपर्ने यो लुम्बिनी प्रदेश अन्तर्गत ज्येष्ठ नागरिक कार्यक्रम छ, त्यस अन्तर्गत हामीलाई त्यो बारेमा सबै चिज उपलब्ध भइदियो भने, जस्तै औषधि भयो होइन, उनीहरूलाई जाँच गर्नुपर्ने सामान्य टुल्सहरू हुन्छ नि, साधनहरू, त्यो कुराहरू भयो भने हामीले घर घरमा जाँच गर्न सजिलो हुन्थ्यो। अहिले चाहिँ दोस्रो चरणमा जाँच गर्ने बेला, चैत महिनामा जाँच गर्ने बेला हामीसँग पर्याप्त मात्रामा औषधि र साधन स्रोतको कमीले गर्दा हामीले भ्याएनौँ। तर त्यो कार्यक्रम पनि नियमित रूपमा चलिरहेको छ।
के के अपुग छ नि तपाईँलाई घर दैलो सेवा दिनलाई?
त्यो दिनमा त्यसो एउटा प्याकेज नै हुन्छ, त्यो प्याकेजमा उनीहरूलाई दिनुपर्ने जस्तै औषधिहरू सुगरका, प्रेसरका, बुढाबुढीलाई दिनुपर्ने होइन, भिटामिन जस्ता त्यो औषधि त्यो प्याकेजसहित आइदियो भने सजिलो हुन्छ। र उनीहरूलाई घरमा गएर सुगर जाँच गर्नलाई त्यो किट हुन्छ, त्यो किटहरू त्यस्तो माग भएको छ।
माग गर्नु भएको छ छैन?
र सुरु सुरुमा प्रत्येक वर्षमा प्रदेशले नै जिल्ला स्वास्थ्य कार्यालय अन्तर्गत हामी कहाँ पालिकामा आएर हामीलाई दिने गर्थ्यो होइन। त्यस्तो कार्यक्रम अहिले तत्काल नभइरहेको हुनाले स्थानीय लेभलमा पनि त्यो कार्यक्रमलाई चाहिँ बढाउनको लागि हामीले गर्न सक्यौँ भने त्यो सामान्यतया बुढाबुढीलाई के रगत जाँच गर्ने, हामीले प्रेसर त जाँच गर्छौँ नै, रगत जाँच गर्ने, उनीहरूलाई चाहिँ आवश्यक पर्ने जस्तै प्रेसर सुगरका औषधिहरू भयो, भिटामिन हुन्छ, ती चिजहरू।
हजुर। प्रेसर सुगरका औषधि खाने कति छन् त?
प्रेसर सुगरको औषधि खाने हाम्रो 12 वडामा 100-200 भन्दा माथिको हाराहारीमा थियो। हामीले पहिला नगरपालिकाबाट हामीलाई औषधि उपलब्ध हुन्थ्यो, हामीले उहाँलाई नियमित रूपमा यहाँबाट दिने गर्थ्यौँ। अहिले तत्कालै पालिकाबाट हामीलाई त्यो प्रेसर र सुगरको औषधि उपलब्ध छैन,
कति समय भयो?
5-6 महिना भयो, अहिले चाहिँ नदिरहेको अवस्था हो। त्यसकारण उहाँहरूलाई हामीले नगरपालिका नगर अस्पतालमा नै पठाउने काम गरिरहेछौँ।
तपाईँहरूको बैठकमा यो विषयमा छलफल हुन्छ कि हुँदैन?
हाम्रो नियमित मासिक बैठक हुने गर्छ, कहिलेकाहीँ अब नहुने कुरा आफ्नो ठाउँमा रह्यो, त्यहाँ छलफल हुने त सामान्यतया गर्छ। यसो हस्पिटलबाटै दिने प्रावधान भए हुनाले सुगर प्रेसरको बिरामीलाई त्यहीँबाट दिने भन्ने कुरो एक चरणको भाग थियो। तर पनि सजिलोको हिसाबले एकपटक सुगर र प्रेसर डायग्नोसिस भइसकेका, पहिचान भइसकेका बिरामीलाई उनीहरूको सहजताको निम्ति स्वास्थ्य संस्थाहरू, वडा वडाको स्वास्थ्य संस्था दिँदा एकदम राम्रो हो। उहाँहरूको सुझाव पनि त्यही हो, हाम्रो सुझाव पनि त्यही हो। तर त्यो व्यवस्था गर्नलाई पालिकाले चाहिँ पहल कदमी बढाउनुपर्छ भन्ने नै मान्यता हो।
आधारभूत स्वास्थ्य केन्द्र होइन को प्रमुखको हैसियतले कोहलपुर नगरपालिकाले अरू स्वास्थ्यका क्षेत्रमा के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, स्वास्थ्यको क्षेत्रमा त धेरै कुराहरू गर्नुपर्छ। यो एउटा हब नै हो कोहलपुर स्वास्थ्यको लागि।
हामीले दिने नेपाल सरकारको नीति निर्देशन अनुसार दिने आधारभूत स्वास्थ्य सेवाहरू प्रत्येक वडाबाट दिइरहेको अवस्था हो। जस्तै खोप सेवा भयो, परिवार नियोजन सेवा भयो, अनि यो सुरक्षित मातृत्व सेवा भयो, साधारण उपचार गर्ने सेवा भयो लगायत अनि यो बिमा कार्यक्रमलाई पनि अलि व्यवस्थित र प्रभावकारी बनाउनको लागि जति नगरपालिकाले भूमिका खेल्नुपर्ने हो र औषधि व्यवस्थापन आपूर्तिमा पनि हाम्रो चाहिँ जो नियमितता हुनुपर्ने हो त्यो सामान्यतया कहिलेकाहीँ ढिला भइदिन्छ। यो राष्ट्रिय कार्यक्रम पनि त्यस्तै छ कि टेन्डरको उसले गर्दा। त्यस कारण यी कुराहरूलाई हामीले राम्रोसँग व्यवस्थित गर्न सक्यौँ र पालिकाले पनि पहिचान गर्न सक्यो र यहाँको आवश्यकता, वडा वडाको आवश्यकता, यहाँको जनताको आवश्यकता अनुसार स्वास्थ्य सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउनको लागि अलिकति राम्रो तरिकाले चाहिँ पहल कदमी लिनुपर्छ। त्यसको निमित्त हामी सबैले राम्रोसँग चाहिँ समन्वय र सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि यहाँको जनतालाई स्वास्थ्य सेवा राम्रो, सर्वसुलभ, गुणस्तरीय दिन सकिन्छ। त्यसको निम्ति नगरपालिका, स्थानीय सरकारले अलिक दह्रो रूपले विज्ञसँग सल्लाह गरेर हुन्छ कि अथवा अनुभवीहरूसँग सल्लाह गरेर हुन्छ कि सबैसँग राय सल्लाह लिएर यसलाई अगाडि बढाउनको निमित्त पहल कदमी लिनुपर्छ। त्यो गर्न सक्यौँ भने त्यसको लागि धन्यवादहरू।
समय दिनुभयो सर, धन्यवाद।